यसै गरी 2061मा आएको question, consider the following information. यो लङ पोजिसन हो, सर्ट पोजिसन भनेको छैन। बिगिनिङ प्राइस कति छ? बिगिनिङ P0 कति छ? 600। त्यसपछि इनिसियल मार्जिन आइएम कति छ? 50%। मेन्टेनेन्स मार्जिन एमएम कति छ? 40%। Ignore transaction cost and taxes, कस्टहरूलाई ignore गर्न भनेको छ। Assuming that an investor take long position, long position हो, यसमा के दिएको छ? इन्डिङ प्राइस P1 कति दिएको छ? कति छ P1? 700। किन calculate the rate of return, rate of return. Assume that investor take long position without margin है, without margin P1 minus P0 upon P0 कति हो? P1 700 minus 600 upon कति कति पर्सेन्ट आयो? इन्टु 100 गर्दा 16.67% आयो है। बीमा long position, calculate the stock price, trigger price, trigger 1 minus initial margin upon 1 minus maintenance margin into P0। Initial margin कति हो? 0.50, maintenance margin into P0 कति हो? 600 गर्दा कति आयो? 500। ट्रिगर प्राइस है त, डिसिजन सोधेको छैन। अनि बीको first second rate of return with margin गर्नु पर्यो, विथ, किन भन्दा मार्जिन यहाँ दिएको छ, यहाँ विथआउट भएपछि यहाँ विथ हुन पर्यो। P1 minus P0 upon P0 into initial margin. अब यहाँ माथि इग्नोर गर्नु भनेको छ, त्यो फर्मुलामा मैले लेखिनँ। P1 भनेको कति? 700 माइनस 600 अपन 600 इन्टु कति इनिसियल मार्जिन कति आउने भयो एन्सर? सरी पर्सेन्टेजमा आउँछ, कति आउँछ? 23.33% भने इन्ट्रेस्ट छ क्वेसनमा, इन्ट्रेस्ट पनि रहेछ है, इन्ट्रेस्ट पनि रहेछ यहाँ गिभनमा। इन्ट्रेस्ट I कति छ? 10% भनेपछि यसलाई कसरी गरौँ भन्दा इन्ट्रेस्टलाई इग्नोर त भनेको छैन नि, होइन र? Ignoring transaction cost and tax, P1 minus P0 minus I1 upon P0 into initial margin है। P1 कति हो? 700 माइनस P0 600, interest अलि निकाल्ने। P0 कति हो? 600 into 0.50, where interest per share निकालौँ। P0 1 minus initial margin गरेपछि लोन पर सेयर आउँछ, यसको कति पर्सेन्ट इन्ट्रेस्ट? कति पर्सेन्ट? 10%। P0 कति छ? 600, 1 माइनस इनिसियल मार्जिन कति हो? भनेको तपाईँ यसै बुझ्न सक्नुहुन्छ कि 50% मार्जिन हो भने 600को 50% लोन हो कि। लोन कति आउने भयो? 300 आउने भयो। यो 300 आउने भयो, 300को 10% कति आयो इन्ट्रेस्ट? 30। यहाँ 30 राख्ने, यसरी कति आउँछ एन्सर? 23.33%। इन्ट्रेस्ट छ भने मार्जिनमा इन्ट्रेस्ट चाहिँ घटाउनु पर्यो। नर्मल्ली 600मा सेयर किनेको 50% मार्जिन हो भने 50% के भयो त? लोन भयो है त।